म हजुरको खुट्टा
ए त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तो म त
होइन, यसो अँगालो त मार।
कसैको म खुट्टा ढोग्दिनँ पनि, मेरो खुट्टा ढोगाउँदिनँ पनि है। ल, त्यो चाहिँ मेरो के अरे
अनि 2 मिनट सर, म हजुरको
ए यहाँ के रहेछ बिचरा।
ए
हिँड्ने बेलामा चाहिँ उहाँले
सबैभन्दा ठुलो फ्यान। म एउटा मुस्लिम धर्मबाट म चाहिँ हरेक भिडियोहरू, अनि यो चाहिँ मेरो तर्फबाट हजुरलाई
सबैभन्दा ठुलो फ्यान। ओके ओके, ठिक छ। धर्म त सबै धर्मलाई म रेस्पेक्ट गर्छु। ल, ओके ओके, ल हातैमा दिनुहोस्। ल हातैमा दिनुहोस्, हातैमा दिनुहोस् हजुर।
हुन्छ।
होइन लाउँछु म भरे, हातैमा दिनु। ल हातैमा
उहाँ पस्छ।
म चाहिँ मेरो धर्मको म मक्का मदिना गएर हजुरसँग दुवा, मक्का मदिनामा दुवा गरेर एकछिन मलाई पनि भिडियो बनाइदिनु न
दिनुहोस्। हजुर हजुर।
ल
भिडियो बनाइदिनु, भिडियो बनाइदिनु
प्रेम भाइ, हामीले विचारहरू धेरै
उहाँको मोबाइलबाट।
प्लिज सर। म साउदीबाट आएँ, माइन्ड नगरिदिनु होला
ए ए ल ल, यसो एकछिन लगाइदिनुहोस्।
यो चाहिँ लगाइदिनु, यो पिनपिने बनाएर लगाइदिनु।
एकछिन लगाएको जस्तो गरिदिनुहोस्। ल
यो चाहिँ नयाँ भयो अरे, अल्लाह अकबर।
ल ल।
सर। म दुईपल्ट हजुरको मक्का मदिनामा गएर मैले प्रार्थना गरेर दुवा गरेर भिडियोहरू पनि मैले फेसबुकमा हालेको छु।
अच्छा, यो चाहिँ के हो?
यो हजुरको हातबाट ओपनिङ गरिदिनु पर्यो, खोलिदिनु न, ओपनिङ गरिदिनु।
के हो यो? ए यो त कार्ड पो रहेछ त।
यहाँनिर सर म धरानमै अब यहीँनिर दुःख गरेर उयो गर्नु पर्यो भनेर चाहिँ
ओके ल यो लिनु। ए ल, मैले बुझेँ बुझेँ मैले। ल, Ansari and Deep cleaning services. ल, खुसी लाग्यो, खुसी लाग्यो।
सर म हजुरको खुट्टा
ए त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तो म त
होइन, यसो अँगालो त मार।
कसैको म खुट्टा ढोग्दिनँ पनि, मेरो खुट्टा ढोगाउँदिनँ पनि है। ल, त्यो चाहिँ मेरो के अरे
अनि सर म हजुरको मेयरकालमा जतिखेर हजुरले लौरो चिन्हबाट उठ्नु भएको थियो नि, त्यतिखेर म मुस्लिम धर्मबाट एकलोटी हो उहाँलाई मैले भोट दिएको धरान 15बाट।
ल ल। ए पहिला ए ल ल, खुसी लाग्यो।
मेरो बाबा चाहिँ एमालेको थियो कि म चाहिँ उहाँको फ्यान।
विद्रोह गर्नुभयो छोराले विद्रोह गरे हो, छोराले विद्रोह गरे हो।
राम्रो काममा विद्रोह त गर्नै पर्यो नि।
म हरेक भिडियोमा टिकटकमा लाइभमा रुको छु, उहाँको काम हेर्दाखेरि उयो हेर्दाखेरि धेरै रुको छु साउदीबाट, किनकि उहाँ चाहिँ जोसुकै होस् मैले उहाँलाई आइडल मानेर मैले आफ्नो मुस्लिम धर्मलाई अलिकति जागरुक गर्नुको लागि र उहाँको कामप्रति चाहिँ मैले आफ्नो बच्चा नै खाएको थिएँ, मेरो ज्यान जान्छ तर हर्क साम्पाङज्यूको लागि म छाती टाप्नु तयार छु भनेर
हो ओहो ल ल, अत्यन्तै खुसी लाग्यो, खुसी लाग्यो। यहाँ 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 छ त, यहाँ यहीँ छ त नम्बर। ल ल, खुसी लाग्यो। ल है, अहिले म उता लाग्नुपर्ने है। धन्यवाद छ है त। ल, सम्मानको लागि सबै थोकको लागि धन्यवाद छ। ल, हस् हस्, thank you.
यहीँ धरानकै मानिस।
हस्, लाग्यो अहिले। ल।
हर्क साम्पाङजीले तपाईँको मित्र पनि हुनुहुन्छ, मित्रको रूपमा मात्रै नहेरौँ होला, अब पोलिटिकल आँखाले पनि हेर्नुपर्छ होला तपाईँलाई, होइन? यदि हर्क साम्पाङजीले क्रेज हेरेर धनबहादुरजीलाई नै सोसल मिडिया र अल्गोरिदम हेरेर मेयरको टिकट दिनुभयो भने तपाईँ के गर्नुहुन्छ?
अब यो यसो छ,
श्रमदानको जन्म चाहिँ हर्क साम्पाङलाई श्रमदानको आइडिया चाहिँ तपाईँले दिनुभएको भन्ने कुरा हो, यसमा सत्यता छ?
हिजो कुरा आयो श्रमदान चाहिँ
किनभने उहाँको हिमपानी र सिमपानी भन्ने थियो।
हजुर हो, श्रद्धेय अध्यक्षज्यूले चाहिँ भन्नुभयो तपाईँ मेयरमा तपाईँलाई दियौँ भने श्रमदान रोक्नुहुन्छ कि भन्ने चाहिँ श्रमदाताहरूको आशय छ भन्नुभयो। मैले माननीयज्यूलाई के भने श्रमदानको परिकल्पना गरेको, श्रमदानको शब्द निक्लेकै मेरो मुखबाट हो, तपाईँलाई थाहा छ। भनेपछि मैले मेरो मुखबाट चाहिँ निक्लेको श्रमदान मैले रोक्छु होला त भन्ने खालको कुरा
श्रमदान चाहिँ तपाईँले गराउनुहुन्न हर्क साम्पाङ जस्तो, त्यही भएर पनि निना चन्द्रलाई चाहिँ मेयरको टिकट दिनु हुँदैन भन्ने कुरा पनि सुनिन्छ क्या। तपाईँ श्रमदान गराउनुहुन्न मेयर हुनुभयो भने?
होइन। श्रमदान गराउनुपर्छ।
अब मेरो इच्छा परदेशमा हो, अब के हुन्छ हेर्नु होइन। अब उहाँले नै अब मेयरमा चाहिँ अब नउठ्नु तपाईँ भनेर भनिसक्नु भएको छ अगाडि नै,
ए तपाईँलाई भन्नुभएको छ?
अगाडि। त्यसले गर्दाखेरि पछि अब उहाँले अब विचार गर्नुहुन्छ होला।
अब तपाईँलाई मेयरमा नउठ्नु भनिसकिहाल्नु भएछ।
हजुर हजुर।
यहाँ त मेयरमा त अहिले मेयरको लागि टिकट पाउन
भाँड भैलो त के भाँड भैलो, अब के अरे, अब उहाँहरू अब एउटा पद पाउने हो होइन।
जस्तो मेयरमा अलिकति 3-4 जनाको नाम आएपछि
अब जसले भोलि गएर चुनाव हो, जसले भोट जित्छ त्यसैले नेता भनेर हामी मानौँ। अब भोट जित्नु पऱ्यो होइन, राम्रो खालको मान्छे आउनु पऱ्यो, यसरी हुँदैन नि त होइन, जित्नु पऱ्यो, सबभन्दा ठुलो कुरो जित्नु हो।
चुनाव जितिन्छ त स्थानीय तहमा?
अब जित्छु भनेर लागेको छु, जित्नुपर्छ भन्ने मेरो मान्यता हो। अहिले पहिलादेखि नै अब कोका पहिलो दोस्रो भागदेखि होइन, अभियानदेखि बोट बिरुवा रोप्नुदेखि मेरो बाउको पालादेखि हामीले अब सेक्रिफाइस गर्दै आएको छौँ। अध्यक्षज्यूले केही राम्रै गर्नुहुन्छ भनेर, र उहाँको भिजन राम्रै लाग्छ हर्कबाद होइन। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भने अशोक अविरल राई कुनै कुनै पत्रकारले सोध्नुहुन्छ क्या, मान्छे चाहिँ तोक्दिनँ, खालि उल्टो उल्टो मात्र नभएर सुल्टो पनि कहिलेकाहीँ सोधिदिए हुन्थ्यो। अशोकले कति काम गरेको छ त, कुन कुन अभियानमा हिँडेको छ, बिरुवा रोप्न हिँडेको छ कि छैन, परेको बेला के अरे सङ्घ संस्कृति पार्टीलाई केही काम गरेको छ कि छैन सङ्कटको बेला, त्यो कुरा पनि सोधिदिनु पर्यो तपाईँहरूले। अनि नराम्रै नकारात्मक मात्रै पनि सोधेर स्वतन्त्र पत्रकार हुँ भनेर कतिले त अब बिग्रेको कुराहरू मात्रै सोध्ने, राम्रो चाहिँ नसोध्ने पनि मैले पाएँ। तपाईँले चाहिँ एकदम राम्रो राम्रो कुरा सोधिदिनु भयो, तपाईँलाई धन्यवाद छ। र सेक्रिफाइसको हिसाबमा अशोक अविरल राईले पनि हर्क साम्पाङ लगायत सङ्घ संस्कृति पार्टीलाई योगदान गरेको छ। अहिले पनि थुप्रै काम हामीले गरिरहेको छौँ। मेरो टिममा हुन्छ चन्द्र सोताङ, कुन्दन श्रेष्ठ, अनि त्यहाँदेखि जीवन विष्ट, अनि त्यहाँदेखि समीर मगर, राजेश खिमदुङ। अब यसरी हामी चाहिँ लागिरहेको छौँ है।
ल हवस् सर।
हस् हस्, धन्यवाद। यसलाई सेयर, कमेन्ट, लाइक गरेर पर पर पुर्याइदिनुहोस्। मेरो मनको कुरा एकदम सिधा साधी इमान्दार सोधिदिनु भयो, बाङ्गो टिङ्गो सोधिदिनु भएन। कतिपय पत्रकारहरूले चाहिँ खालि नराम्रो कुरा कोट्याउने, राम्रो कुरा चाहिँ सोध्दै नसोध्ने, त्यो गरिदिनुहुन्छ होइन। अब राम्रो कुरा सोधिदिनु भयो, तपाईँको बुवाले कति सेक्रिफाइस गरेको छ, तपाईँले कति गर्नुभएको छ, त्यो सबै सोधिदिनु भएको हुनाले यहाँलाई सकारात्मक रूपमा चाहिँ म एकदम स्वागत गर्छु।
ए तपाईँ त काङ्ग्रेस छोडेर आउनुभयो,
अब मेरो त अब अहिले यता म अब सङ्घ संस्कृति पार्टीमा हामी आएको छौँ। अब पहिलादेखि नै अब मेरो बुवा पनि हर्क साम्पाङलाई साथ दिनुहुन्थ्यो अभियान।
तपाईँभन्दा अगाडि कि तपाईँ पछाडि?
मभन्दा अगाडि चाहिँ सर्जन मेजर मोहनबहादुर राई। अनि त्यसले गर्दाखेरि अहिले अब उहाँ खानेपानीमा धनकुमार राई, श्रीराम राई, अनि त्यहाँदेखि गङ्गा राई, अनि विकेश श्रेष्ठ, राजेश खिमदुङ, अनि शुभ राई हरूसितदेखि नै मेरो त हर्क साम्पाङ हाम्रो राष्ट्रिय अध्यक्षज्यूलाई खानेपानीमा कहिले भाँडा लिएर, कहिले गाग्री लिएर उहाँ भन्नुहुन्थ्यो सधैँ मलाई के अरे हर्क साम्पाङलाई साथ दिनुपर्छ भन्नुहुन्थ्यो। पछि आएर म पनि यहाँ जोडिएँ र अघिल्लो चुनावमा पनि हर्क हाम्रो अध्यक्षज्यूलाई मैले भोट हालेकै हो र मागिदिएकै हो। दोस्रो चुनावमा पनि र परेको बेला म कहिले पनि पछाडि हटेको छु।
कुनै केहीमा उठ्ने कि के छ तपाईँको अब चाहना चाहिँ के छ अहिले? अब
अब होइन, नेताहरूले अब नेताहरूको मलाई विश्वास लाग्छ। अब हाम्रो अध्यक्षज्यूले बोलेपछि मलाई विश्वासै लागेको छ, किनभनेदेखि मेरो इच्छा परदेशमै हो होइन, त्यसले गर्दा ठुलो मान्छेले बोलेको कुराहरूमा म विश्वास राख्छु।
भनेपछि तपाईँ चाहिँ प्रदेश सांसद भन्नुभएको छ र उहाँले?
अब त्यो कुरा धेरै कुरा नगरौँ। अब मेरो इच्छा परदेशमा हो, अब के हुन्छ हेर्नु होइन। अब उहाँले नै अब मेयरमा चाहिँ अब नउठ्नु तपाईँ भनेर भनिसक्नु भएको छ अगाडि नै,
ए तपाईँलाई भन्नुभएको छ?
अगाडि। त्यसले गर्दाखेरि पछि अब उहाँले अब विचार गर्नुहुन्छ होला।
तपाईँ अहिले पार्टीको एउटा व्यवस्थापन कि के जिम्मेवारी पाउनु भएको छ नि एउटा?
मैले चाहिँ केन्द्रीय सदस्य अनि विवाद व्यवस्थापन समितिको संयोजक र अन्तर पार्टी संवादको संयोजक भने पनि सदस्य भने पनि हामी 5 जना छौँ।
तपाईँको छलफल भएको थियो।
के अरे औपचारिक अनौपचारिक छलफल चाहिँ भएको हो। त्यो विन विन सिचुएसनमा जानुपर्छ भन्ने चाहिँ भएको हो। तर पनि अब त्यसलाई नै पनि के अरे कम्प्लिटली चाहिँ हामीले चाहिँ नगरौँ होला, नटेकौँ होला होइन।
तर हाम्रो के अरे विन विन सिचुएसनमा जानुपर्छ भन्ने चाहिँ कुरा हो। तर हामी यद्यपि छलफलमै छौँ, त्यस कारणले त्यो छलफलले के निचोड निकाल्छ भन्ने कुरा चाहिँ।
अब तपाईँले विन विन बारम्बार भनिराख्नु भएको छ, विजेता विजेता भनिराख्नु भएको छ, तर यहाँ चाहिँ विन लुज जस्तो देखिन्छ नि सर, एउटा जित्ने एउटा हार्ने जस्तो देखिन्छ, त कसरी मिलाउनुहुन्छ त?
हजुर। हो।
जस्तो तपाईँ कि शहीद हुनु पर्यो कि धनबहादुर शहीद हुनु पर्यो
यसो पहिला हो, पहिला चाहिँ के थियो भने के अरे हामी के अरे पार्टीभन्दा बाहिरबाट जाँदाखेरि चाहिँ के अरे दुई पक्ष पनि हार्ने सम्भावना चाहिँ देखिन्थ्यो। के अरे म हाम्रो टिम चाहिँ बाहिरबाट जाँदाखेरि, स्वतन्त्रबाट जाँदाखेरि, त्यसपछि यतापट्टि चाहिँ श्रम संस्कृतिको एउटा टिम अर्कै हुँदाखेरि चाहिँ कहिले क्षति पनि हुनसक्छ भन्ने कुरा हो होइन। त्यसो भएको हुनाले विन विन सिचुएसनमा जानुपर्छ, एक ठाउँमा उभिएर जानुपर्छ भन्ने कुरा चाहिँ। एक ठाउँमा उभेका छौँ, केही न केही निचोड निकाल्छ।
भनेपछि मानिलिउँ धनबहादुर राईजीले चाहिँ टिकट पाउनु भएन भने उहाँको त क्रेज राम्रो छ, उहाँ स्वतन्त्रबाट बागी उम्मेदवार उठ्नुहुन्छ कि उठ्नुहुन्न तपाईँको पार्टीबाट?
त्यो अब उहाँको मनाशय के छ उहाँले नै बुझ्ने कुरा, उहाँले नै भन्ने कुरा भयो होइन। त्यस कारणले मैले चाहिँ यतापट्टि केही बोल्न सक्दिनँ।
अब तपाईँमाथि उठेको एउटा एक सय प्रश्न चाहिँ, एउटा सङ्गीन प्रश्न चाहिँ के छ भने तपाईँको कारणले हर्क साम्पाङ जित्नुहुन्थ्यो होला, हारको त बाउ हुँदैन, टुरो हुन्छ नि त। हिजो हर्क साम्पाङ टोल टोलमा हिँड्दाखेरि उहाँको पछाडि त्यही 8-10 जना मान्छे हुन्थे, हारको बुवा थिएन कि टुरो थियो, जितमा हजार निस्के भन्छन् अहिले होइन। फेरि तपाईँलाई बलेको आगो तापमा आयो पनि भन्छन्, एक्कासी कहाँबाट आयो भन्छन्। हिजो हर्क साम्पाङको जग चाहिँ तपाईँ हो, यो तपाईँ धनकुटे रोडको पनि अध्यक्ष र उपाध्यक्ष होइन, पुरानो साथी जस्तो तपाईँको अटल राईहरू, नरहरि सङ्कमहरूसँग जोडिन्छ, तपाईँहरूको त फ्यामिली पनि जोडिँदो रहेछ, नाता गोता सबै होइन। आज त्यो चिनजानको आधारले चाहिँ नगर प्रमुखको टिकट चाहिँ हर्क साम्पाङज्यूले, माननीयज्यूले चाहिँ दिँदैछ भनेर तपाईँमाथि चाहिँ नि त्यो प्रश्न उठिरहेको छ कि त्यति चिनजानकै आधारमा तपाईँलाई टिकट किन दिनुपर्ने?
यसो छ, जस्तै मैले चाहिँ विशेष गरी योजनाका कुराहरू हुन्छन् होइन। योजना चाहिँ के छ भने मैले धरानमा बसेर धरानका एजेन्डाहरूलाई चाहिँ बोकेर हिँडिरहेको छु, धरानका समस्याहरूलाई बोकेर हिँडिरहेको छु। त्यसो भएको हुनाले धरानका समस्याहरूलाई समाधान गर्नका लागि निरन्तर म अगाडि बढिरहेको छु। यहाँ सहकारीको समस्यालाई पनि मैले बोकेर हिँडिराखेको छु, हाम्रो टिमले बोकेर हिँडिरहेका छौँ। त्यसपछि यता हाई टेन्सनको कुरा पनि हामीले केही बुस्ट गरिराखेका छौँ, यता हाइवेको कुरा पनि हामीले बोकेर हिँडिरहेका छौँ र यता जलाधारको कुरा पनि हामीले जलाधारको समस्या पनि बोकेर हिँडिरहेका छौँ र एयरपोर्टले चाहिँ समस्या सिर्जना गरेको थियो डाँडाघोपामा, एयरपोर्ट को समस्या पनि हामीले बोकेर हिँडिरहेका छौँ। सँगसँगै पिपिकेआइजेसको जो एउटा व्यतिथिको कुराहरू पनि छन्, यी सबै कुराहरू धरानका एजेन्डाहरू, धरानका समस्याहरूलाई हामीले बोकेर हिँडिरहेका छौँ। त्यस कारणले यी सबै समस्याहरू सेटलमेन्ट गर्नका लागि चाहिँ नगरमा पुग्नुपर्छ भन्ने हिसाबले हामी गइरहँदाखेरि चिनजानको हिसाबले पनि हिजोको चाहिँ सहकार्यको हिसाबले पनि र हामीले सकेको के अरे सकेको योगदान चाहिँ हामीले इन्भिजिबल भए पनि पार्टीमा चाहिँ दिइराखेका पनि छौँ। त्यसो भएको हुनाले समग्रतामा हेर्दाखेरि होइन हामी दुई फ्याक्सन जस्तो भएर चाहिँ जानु हुँदैन भन्ने हिसाबले चाहिँ यो एउटा निर्माण भएको एउटा सहमति हो। त्यसो भएको हुनाले हामी के अरे धरानका एजेन्डाहरू बोकिरहँदाखेरि हामी चाहिँ एउटा भिन्नै प्यानलबाट जाने र श्रम संस्कृति चाहिँ भिन्नै प्यानलबाट जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ के अरे यता पार्टीबाट पनि चाहिँ हार बेहोर्नु पर्ने भयो र यता मेरो व्यक्तिगत स्वतन्त्रबाट पनि हार बेहोर्नु पर्यो भने त्यसले चाहिँ अर्को तेस्रो व्यक्ति, तेस्रो पार्टी, तेस्रो संस्थालाई चाहिँ फाइदा पुर्याउँछ भन्ने हिसाबले चाहिँ त्यसो नगरौँ भन्ने हिसाबले कुरा अगाडि बढ्यो। त्यही अनुसार चाहिँ आएको हो। साथीकै हिसाबले पनि होइन, यहाँ के भइराखेको छ भने हेर्दाखेरि चाहिँ मेरो एक खालको चाहिँ त्यो समस्याबाट गुज्रिरहेका समूहहरू छन्, समर्थकहरू, शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूको टिम चाहिँ मैले बोकिराखेको छु। अनि त्यो र यता श्रमदाताहरू चाहिँ यतापट्टिबाट चाहिँ श्रम संस्कृतिले चाहिँ बोकिराख्नु भएको छ। त्यो दुईवटाको कम्बिनेसन मिल्यो भने चाहिँ एक अर्काको परिपूरक भएर चाहिँ हाम्रो चुनावी माहौल चाहिँ अलि राम्रो हुन्छ कि भन्ने चाहिँ हो।
भनेपछि चिनजानकै आधारले हिजो तपाईँले सही गरेकै आधारमा चाहिँ त्यो गुण तिर्नको लागि तपाईँलाई हर्क साम्पाङजीले मेयर पद दिन लागेको चाहिँ होइन, थमौतीमा
त्यसो नै थियो, त्यसो चाहिँ होइन, त्यसो चाहिँ
टिके प्रथा थियो नि हिजो, त्यो चाहिँ होइन।
होइन, होइन। उहाँले प्रश्न भन्नुभएको छ, हामीले कुरा गरेको छौँ।
तपाईँमाथि एकदमै उठेको प्रश्न चाहिँ अर्को चाहिँ तपाईँ चाहिँ अलिकति स्मार्ट वर्क गर्ने, सिस्टम वर्क गर्ने, नियति भन्दा पनि प्रक्रियालाई मान्ने मान्छे होइन, नीतिगत कुराहरू बढी गर्ने मान्छे, श्रमदान चाहिँ तपाईँले गराउनुहुन्न हर्क साम्पाङ जस्तो, त्यही भएर पनि निना चन्द्रलाई चाहिँ मेयरको टिकट दिनु हुँदैन भन्ने कुरा पनि सुनिन्छ क्या। तपाईँ श्रमदान गराउनुहुन्न मेयर हुनुभयो भने?
होइन, श्रमदान गराउनुपर्छ, किनकि श्रमदानबाटै नै जे उठेको अघि पनि मैले भने, श्रमदानको जगबाट चाहिँ निर्माण भएको पार्टी हो होइन। त्यसो भएको हुनाले श्रमदान चाहिँ आम नेपाली जनताले र नेसनल मात्रै नभएर इन्टरनेसनल के अरे ब्रान्ड पनि जस्तो भएर चाहिँ वर्ल्ड रेकर्ड पनि पाएको जस्तो देखिन्छ, पाएको छ होइन। हाम्रो माननीयज्यूले त पाउनु भएको छ। भनेपछि त्यो इन्टरनेसनल ब्रान्डकै रूपमा श्रमदानलाई हामीले लियौँ। त्यसो भएको हुनाले यो श्रमदान चाहिँ आम नागरिकले मन पराउने त एकजना नागरिकको प्रतिनिधित्व गर्छु भन्दै गर्दाखेरि साँच्चीकै नागरिकको प्रतिनिधित्व गर्न पाएर त्यो ठाउँमा पुग्यो भने नागरिकको रुचाइको कुरा चाहिँ मैले चाहिँ नगर्ने कुरा त हुँदै भएन।
तपाईँले सुधार नेपालबाट पनि उठाइराख्नु भएको मुद्दाहरू चाहिँ धरानका मुद्दाहरू जो खानेपानीको, हाई टेन्सनको, हाइवेको, सर्दो जलाधारको, तपाईँको एयरपोर्टको यी कुराहरू छ नि सर, जति पनि छ नि यी मुद्दाहरू, अब जग्गाको कुराहरू पनि छन् होइन। तपाईँ आएपछि चाहिँ त्यो के तपाईँसँग त्यस्तो जादु के छ र छुमन्तर हुने त्यस्तो त्यो समाधान भइहाल्ने, तपाईँसँग चाहिँ रोग पनि थाहा छ अरे, उपचार पनि थाहा छ भन्ने सुनिन्छ, के छ सर त्यस्तो उपचार?
हो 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 हो। यसो छ, मैले चाहिँ ती सबै डकुमेन्टहरू अध्ययन गरेको छु। म डकुमेन्टको थैली लिँदै कार्यालय कार्यालय मन्त्रालय मन्त्रालय हिँडिराखेको छु है। त्यसो भएको हुनाले कस्तो छ भने यो के अरे हाइवेकै कुरा गर्ने हो भने पनि मैले पटक पटक के भनिरहेको छु भने यो अहिले हाइवे चाहिँ थोरै समय लाग्छ, तर समय दिनु होला। हाइवे चाहिँ हजुर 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 हो हो हजुर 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 हजुर।
त्यसमा म थपिदिइहाल्छु नि, घर जोगाउनुलाई अस्ति पनि सोधेको थिएँ, अब सोधेन भने फेरि जोगायो भन्छन् होइन। घर जोगाउनुलाई मेयर हाइवेले घर लगिदिन्छ, दुइटै घर, भान्चोकको पनि तल उसको पनि ठुल्ठुलो घर छ भन्ने कुरा पो छ तपाईँलाई।
अहिले हजुर रिसेन्टली म चाहिँ एक हप्ता अगाडि मन्त्रीज्यूलाई यातायात भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई मैले भेटेको थिएँ। उहाँलाई चाहिँ मैले ब्रिफिङ दिएको छु, हाम्रो टिमले चाहिँ भेटेका थियौँ अनि उहाँलाई चाहिँ ब्रिफिङ दिएका छौँ। हाइवेको चाहिँ के छ भने तिनकुनेदेखि भान्चोक हुँदै के अरे बेस क्याम्प शिवधारासम्म चाहिँ त्यो सडकको दायाँ बायाँ रहेका घरहरू चाहिँ रोक्का रहेका छन्। ती रोक्का रहेका घरहरू चाहिँ कस्तो भयो भने त्यहाँ चाहिँ हाइवे भनेर रोक्का गरिएको छ, तर त्यहाँका चाहिँ वास्तविक जो व्यक्तिहरू छन्, घरधनीहरू, जग्गा धनीहरू छन्, अत्यन्तै बिरामी छन्। एउटा त जग्गा छ, घर बनाउन पाइँदैन, घर छ भने चाहिँ ब्याङ्किङ कारोबार गर्न पनि पाइँदैन, बेचबिखन गर्न पनि पाइँदैन। र त्यसपछि त्यहाँनिर चाहिँ घरमा चाहिँ जो व्यवसायहरू सञ्चालन भइरहेका छन् ती पनि अब घर रोक्का छ, हाइवेको नाममा चाहिँ भत्किन्छ अरे भनेपछि चाहिँ अब यहाँ बस्नु हुँदैन, लगानी डुब्छ भनेपछि त्यहाँबाट व्यापार व्यवसायहरू सिफ्ट भइरहेका छन्। त्यसो भएको हुनाले मैले के भनिरहेको छु भने यी जो चाहिँ राजमार्गको नाममा रोक्का राखिएका घर जग्गाहरू छन्, ती घर जग्गाहरू चाहिँ कि त कानुनी प्रक्रिया पुरा गरेर चाहिँ जग्गा प्राप्त गरेर नेपाल सरकारले क्षतिपूर्ति र मुआब्जा दिएर चाहिँ सडक निर्माण गरेर लानुपर्छ, अन्यथा चाहिँ ती घर जग्गाहरू रोक्का फुकुवा गर्नुपर्छ। नागरिकको चाहिँ एउटा मौलिक हकमा सम्पत्तिको हक पनि छ, आवासको हक पनि छ, यावत कुराहरू छन्, ती अधिकारहरू सुनिश्चित गर्नु पर्यो सरकारले भन्ने कुरा हाम्रो हो। अब यो हाइवेको परिदृश्य कस्तो छ भन्दाखेरि 1990 सालमा भूकम्प आयो। 90 सालमा भूकम्प आएपछि चाहिँ पुरानो बजार तहस नहस भयो। त्यसपछि नयाँ बजार विस्तार हुने क्रममा चाहिँ वल्लोपट्टि पश्चिमपट्टिको अहिलेको नयाँ बजार चाहिँ विकसित हुँदै गयो। जब अहिले चाहिँ त्यो बजारको रूपमा स्थापित छ। जब 2021 सालमा चाहिँ राजमार्ग निर्माण व्यवस्था ऐन आयो, त्यो व्यवस्था ऐनले चाहिँ जोगबन धरान भनेर एउटा राजमार्ग कल्पना गर्यो। जोगबन धरान कल्पना गर्दा धरानको चाहिँ दक्षिण तिनकुनेसम्म चाहिँ राजमार्ग भयो। त्यो कसरी भयो भन्दाखेरि 15 सालमा चाहिँ विराटनगरको एयरपोर्ट के अरे स्थापित भयो। त्यसपछि 15 सालमा स्थापित भएपछि त्यसपछि चाहिँ तपाईँको बिपिकेएचएसमा चाहिँ तपाईँको यो के अरे ब्रिटिस गोर्खाहरूको चाहिँ ब्रिटिस आर्मीहरूको नेपालको हेडक्वार्टर चाहिँ यहाँ अहिलेको बिपिकेएचएसको घोपा क्याम्पमा चाहिँ थियो।
भनेपछि त्यहाँबाट रिक्रुटहरू लानुपर्ने र ब्रिटिस गोर्खाको जो चाहिँ हेडहरू आउनुपर्ने थियो, अफिसर्सहरू तल विराटनगरको एयरपोर्टबाट आउनुपर्ने भएको हुनाले त्यहाँबाट आउनलाई जानलाई सजिलो होस् भनेर चाहिँ त्यो ब्रिटिसहरूले चाहिँ निर्माण गरेको सडक हो। 15-16 सालमा चाहिँ सामान्य कोरिएको सडक हो। त्यसलाई चाहिँ हाइवेको रूपमा चाहिँ 2021 सालमा चाहिँ नेपाल सरकारले ओन गर्यो, तर त्यो चाहिँ तिनकुनेसम्म गयो। अनि 2031 सालमा चाहिँ सार्वजनिक सडक ऐन आयो। त्यो सडक ऐनले चाहिँ जोगबनी धरान धनकुटा भन्ने परिकल्पना गर्यो। तर त्यहाँ के छ भने त्यही सार्वजनिक सडक ऐन 2031 को दफा 4 मा चाहिँ प्रचलित जग्गा प्राप्ति ऐन अनुसार चाहिँ बमोजिम चाहिँ जग्गा प्राप्त गरेर मात्रै राजमार्ग निर्माण गर्नु भनेको छ। अब त्यो अहिले प्रचलित जग्गा प्राप्ति ऐन भनेको 2034 सालको हो। त्यो जग्गा प्राप्ति ऐनमा चाहिँ क्षतिपूर्ति र मुआब्जा दिएर मात्रै चाहिँ जग्गा प्राप्त गर्नुपर्छ भनिरहेछ। त यदि राजमार्ग निर्माण गर्नुपर्ने हो भने चाहिँ क्षतिपूर्ति र मुआब्जा दिनु पर्यो हामीलाई कानुन बमोजिम, त्यसपछि लानु पर्यो। होइन भने चाहिँ के अरे हाम्रो नागरिकको सम्पत्तिको हक छ, आवासको हक छ, मौलिक हकमा चाहिँ राखेको छ भने हाम्रो हकलाई सुनिश्चित प्रदान गर्नु पर्यो। त्यस कारणले रोक्का फुकुवा गर्नु पर्यो भन्ने हाम्रो कुरा। अब जलधारमा 752 बिघा चाहिँ जग्गा रोक्का छ, 345 बिघा चाहिँ रोक के अरे जलधारको एरिया हो, 407 बिघा चाहिँ बाँझघर 9 क र घोपा 7 र घरङ्गमा चाहिँ 407 बिघा छ। त्यो 407 बिघा जग्गाको चाहिँ लगभग लगभग प्राइभेट प्रोपर्टीहरू रोक्का गरिरहँदाखेरि त्यहाँका पीडितहरू चाहिँ अत्यन्तै पीडामा गुज्रिरहेका छन्। व्यवसाय गर्न पाइराखेका छैनन्, जग्गा छ घर बनाउन पाइराखेका छैनन्, अनि ब्याङ्किङ कारोबार गर्न पाइराखेका छैनन्, त्यसपछि बेचबिखन गर्न पाइराखेका छैनन्, अत्यन्तै पीडामा छन्। त्यसो भएको हुनाले त्यो आवाज पटक पटक हामीले उठाइराखेका छौँ। यद्यपि यो चाहिँ के अरे कोर्टमा पनि भएको हुनाले यसलाई चाहिँ अन्यथा धेरै नगरौँ होला। अनि यता एयरपोर्टले पनि समस्या सिर्जना गरेर लगभग लगभग 125 बिघा मिनिमम जग्गा रोक्का गरिराखेको छ। र मैले चाहिँ भने त्यो 125 बिघालाई रोक्का फुकुवा गर्नुपर्छ है भन्ने कुरा चाहिँ पटक पटक भनिराखेको छु। मैले लास्ट टाइम पनि भनेको छु। अहिलेको कार्यवाहक मेयरज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँलाई एकपटक हामीले पत्र बुझायौँ, दोस्रो पटक फुकुवा गरिदिनु भएको छ, एकदम खुसी लागेको छ। त त्यहाँनिर चाहिँ समाधान भयो। बस पार्कको कुरा पनि त्यस्तै छ। सँगसँगै यहाँ भएका जस्तै हाई टेन्सनको कुरा छ, हाई टेन्सनमा चाहिँ के अरे तल के अरे दुबीबाट आएको हाई टेन्सन चाहिँ के अरे माथि धनकुटा जाँदाखेरिको त्यो हाई टेन्सनले पनि दायाँ बायाँ 5-5 मिटरको दरले चाहिँ 5-5 मिटरको चौडामा चाहिँ जग्गाहरू अकुपाई गरेको छ। कसैको घरमाथिबाट चाहिँ हाई टेन्सन गइरहेको छ, तल पानी परेको बेला टेक्नु हुँदैन, त्यहाँनिर चाहिँ के अरे करेन्ट फ्लो भइराखेको छ। यस्तो पीडादायक अवस्थामा चाहिँ नागरिकहरू छन्। यी पीडाहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर हामीले ठाउँ ठाउँमा कुराकानी गरिरहेका छौँ। अनि यता तिनकुने 19 पाटाको तिनकुने जाने 3वटा चाहिँ हाई टेन्सनका लाइनहरू छन्, त्यहाँ पनि माथि घरको माथिबाट गएको छ, पानी पर्दाखेरि तल पानी जम्छ, पानी जमेपछि टेक्यो भने करेन्ट फ्लो हुन्छ, त्यस्तो स्थिति छ। एकजना मान्छेले के भयो, फित्ताबाट चाहिँ ट्रस लाउन घरमा गएको रहेछ, त्यो मेटलको फित्ता तानेछ, फित्ता त के अरे नुहेर झरेछ, ठ्याक्कै त्यही हाई टेन्सनको तारमा चाहिँ के अरे अड्केछ, त्यसपछि खरै त्यहीँनिर चाहिँ बित्नु भएको छ होइन ट्रस लाउने मान्छे। त एकजना चाहिँ ट्रस लाउने मान्छे, अर्को मान्छे चाहिँ के गरेछ, काम गर्दै जाँदाखेरि रड चाहिँ बिसाएछ, ठ्याक्कै कहाँ फालेर दुर्घटना भएछ। यस्ता कैयौँ घटनाहरू छन्। त्यसकारण हाई टेन्सनका पीडितहरूलाई पनि न्याय दिनुपर्छ भन्ने आवाज उठाइराखेका छौँ।
मेयरमा यदि घोषणा त्यस्तो होला नहोला होइन, यदि तपाईँ चाहिँ मेयरमा घोषणा हुनु भएन भने तपाईँको योजना चाहिँ के छ?
हजुर हजुर
हर्क साम्पाङजीले तपाईँको मित्र पनि हुनुहुन्छ, मित्रको रूपमा मात्रै नहेरौँ होला, अब पोलिटिकल आँखाले पनि हेर्नुपर्छ होला तपाईँलाई होइन।
हजुर हजुर।
यदि हर्क साम्पाङजीले क्रेज हेरेर धनबहादुरजीलाई नि सोसल मिडिया र अल्गोरिदम हेरेर मेयरको टिकट दिनुभयो भने तपाईँ के गर्नुहुन्छ?
अब यो यसो छ, too early
कि त्यो नसोचौँ अहिले?
to decide भन्छ होइन। त्यसो भएको हुनाले अहिले चाहिँ यो निर्णयको पूर्व सन्ध्यामा हामी छौँ। के अरे यद्यपि एक हप्तापछि चाहिँ निर्णयमा पुग्छौँ होला हामी, सायदै एक हप्ता 10 दिन नै लाग्ला, त्यो मलाई जहाँसम्म लागेको त्यसो भएको हुनाले अगाडि चाहिँ हामी नसोचिहालौँ, केही केही भनेर चाहिँ नसोचिहालौँ होइन।
एक हप्ताभन्दा बढी लाग्दैन अब है।
अब त्यसपछि छलफलका पाटाहरू छन्, गर्नुपर्ने के हो भन्ने कुराहरू एउटा छ होइन। त्यसो भएको हुनाले
आजको बैठक चाहिँ कस्तो एकदमै सौहार्दपूर्ण नै भयो कि रस्साकसी नै भयो सर?
हाम्रो बिचमा चाहिँ, हाम्रो बिचमा चाहिँ सौहार्दपूर्णै वातावरणमा छलफल हुन्छ हाम्रो बिचमा, त्यस्तो हुँदैन।
टेबल ठोकाठोक भएन?
हामी किनकि हामी एक खालका नागरिकलाई चाहिँ सेवा दिनुपर्छ, सेवा प्रदान गर्नुपर्छ भन्ने मानसिकताबाट हामी अगाडि आइराखेका छौँ र हामी नै वाइल्ड भयौँ भने त त्यसले त परिणाम दिँदैन। हामी त्यसमा चाहिँ सचेत नै छौँ भन्ने मलाई चाहिँ लागेको छ,
तपाईँले टिकट पाउँदाखेरि श्रमदाताहरूको अपमान हुन्छ कि भन्ने एउटा भाष्य क्रिएट भएको छ नि, कसरी यसलाई स्पष्ट पार्नुहुन्छ, चिर्नुहुन्छ?
हजुर हजुर। अब के अरे कस्तो भने एउटा घर निर्माण गर्नका लागि चाहिँ इँटा पनि चाहियो, सिमेन्ट पनि चाहियो, बालुवा पनि चाहियो, गिटी पनि चाहियो, रड पनि चाहियो होइन। त्यति मात्रैले पुगेन, त्यसमा मिस्त्री पनि चाहियो, मिस्त्रीले मात्रै भएन, लेबर पनि चाहियो होला होइन। त्यसमा चाहिँ के अरे त्यहाँ अर्थ सबै चाहिँ अर्थले गर्ने पनि भयो होला। त्यसो भए हुनाले के अरे यता के अरे पार्टी निर्माण गर्दै गर्दाखेरि अभियसली श्रमदाताले पनि के ठुलो योगदान गर्नुभएको छ श्रमदाताले। तर श्रमदाता नै हरेक सबै चिज चाहिँ होइन होला। त्यस कारणले अन्यायमा चाहिँ पऱ्यौँ भन्ने कुरा चाहिँ म नगरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। यदि मैले नै टिकट पाएँ भने पनि तपाईँ हामी मिलेर जानुपर्छ। मैले केही न केही के अरे श्रमदाता, यो श्रमदान श्रम संस्कृति पार्टीको सदस्य अध्यक्षज्यू अथवा यो श्रम संस्कृतिको अभियानको लागि मैले पनि इन्भिजिबल भूमिका चाहिँ खेलेको छु, खेल्छु, अझै पनि खेलि नै रहेछु।
आज धेरैजना पत्रकार साथीहरू पनि हुनुहुन्छ, तपाईँले यसलाई हाइलाइट गरिदिनु होला होइन।
हजुर हजुर।
श्रमदानको जन्म चाहिँ हर्क साम्पाङलाई श्रमदानको आइडिया चाहिँ तपाईँले दिनुभएको भन्ने कुरा हो, यसमा सत्यता छ?
हिजो कुरा आयो श्रमदान चाहिँ सधैँ हजुर हो, श्रद्धेय अध्यक्षज्यूले चाहिँ भन्नुभयो, तपाईँ मेयरमा तपाईँलाई दियौँ भने श्रमदान रोक्नुहुन्छ कि भन्ने चाहिँ श्रमदाताहरूको आशय छ भन्नुभयो।
किनभने उहाँको हिमपानी र सिमपानी भन्ने थियो,
मैले माननीयज्यूलाई के भने भने श्रमदानको परिकल्पना गरेको, श्रमदानको शब्द निक्लेकै मेरो मुखबाट हो, तपाईँलाई थाहा छ। भनेपछि मैले मेरो मुखबाट चाहिँ निक्लेको श्रमदान मैले रोक्छु होला त भन्ने खालको कुरा गर्यो।
जन्मदाता नि तपाईँ रहेछ
त्यसो भएको हुनाले यसलाई जन्मदाता नै पनि नभनौँ, भन्नुभन्दा गर्ने मान्छे ठुलो हो, हाम्रो माननीयज्यूले गर्नुभएको हो होइन।
होइन, ठुलो हो, तर त्यतिखेर त सपना थिएन नि त।
त्यस कारणले अब यो हजुर, त्यस कारणले अब
विकेशजी यी हुनुहुन्छ होइन, चुनावमा श्रमदान गर्ने भने कहीँ घोषित थियो त, लिखित थिएन नि।
केही पनि थिएन।
यो कसरी सर तपाईँले श्रमदान गर्नुपर्छ भन्ने कुरा चाहिँ हर्कजीलाई, तपाईँको मित्र अहिलेको माननीयज्यूलाई चाहिँ कसरी तपाईँले श्रमदान गर्नुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ किन आयो
उहाँबाटै आएको।
होइन, हामी के अरे माननीयज्यू हामी सल्लाहमै के अरे जे काम पनि गरिराखेको हो होइन।
तपाईँमा, कसरी आएको थियो त्यो?
त्यति बेला पनि हामी चाहिँ के अरे हाम्रो अटल सिंह सर अनि नरहरि दाजु अनि म अनि हाम्रो माननीयज्यू त्यो बेला चाहिँ मेयर हुनुभयो। के अरे सुरुमा फर्स्ट डे नभएर चाहिँ मेबी विदिन 10 डेजभित्रमा चाहिँ हामी मिटिङहरू निकै गऱ्यौँ, के के गर्ने हो, कसो कसो गर्ने छलफलहरू गऱ्यौँ। त्यति बेला चाहिँ हामीले श्रमदानको परिकल्पना चाहिँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि यो निना चन्द्रले जन्माएको भन्ने चाहिँ नगरौँ होला, यो हाम्रो चारजनाकै कुरा हो होइन। चारजनाले हामी छलफल कसरी गऱ्यौँ भन्दाखेरि अब यहाँ बालेन्द्र शाह काठमाडौँमा आउनुभयो अनि यता चाहिँ हर्कराज राई आउनुभयो, हामी दुई टिम। त्यसो भएपछि हामीले के भन्यौँ भने काठमाडौँमा मैले भने काठमाडौँमा त बालेन्द्र शाहले चाहिँ चाहनुभयो भने चाहिँ गर्न सक्नुहुन्छ, किनभने उहाँसँग बजेट छ, काठमाडौँमा बजेट छ, तर धरानमा त बजेट छैन। त्यस कारणले हामी चाहिँ चाहँदाखेरि पनि गर्न सक्दैन। त्यसकारण के गर्नुपर्छ भन्दाखेरि अगाडि चाहिँ हामी साँच्चीकै पानीकै कल्पना गर्छौँ भने पनि श्रमदानबाट गर्नुपर्छ। श्रमदानबाट गर्दै गर्दाखेरि बजेटको लागि चाहिँ लबिङ गर्दै गर्नुपर्छ भन्ने कुरा यसरी जन्मिएको हो। श्रमदानको कुरा यसरी आएको हो।
त्यो भनेपछि तपाईँ चाहिँ डिप्लोमेटिक रूपमा लबिङ गर्ने केन्द्रमा बजेटको लागि, यता श्रमदान गर्दै गर्ने भन्ने थियो।
भए पनि बजेटको लागि पनि लबिङ गर्दै गर्ने, त्यति बेलासम्मको लागि चाहिँ श्रमदानको कल्पना चाहिँ गरेका थियौँ।
त्यतिखेर तपाईँ त्यो पकुवामा भिडियोमा देखिनु भएको भए हिरो हुनुहुन्थ्यो रहेछ नि सर। अहिले त्यो अल्गोरिदममा नदेखेर, सोसियल मिडियामा नदेखेर तपाईँलाई हेर्नु त अहिले भ्रम चिन्न गाह्रो पऱ्यो, हत्ते हत्ते भएको छ।
होइन, के अरे म यसै त मिडियामा नआउने मान्छे,
सुधार नेपालको त त्यत्रो आफ्नै खर्च गरेर कार्यक्रमहरू गर्नुभएको छ, त्यो कहीँ देखिएन।
म मिडियामा अलिक कम्ती नै आउँछु, किनभने अब यसो मैले सिकेको चाहिँ के भने सहयोग पनि एक हातले दिएको अर्को हातलाई थाहा नहुनु अरे क्या।
समय चेन्ज भएछ नि त सर, आज त देखिनै पर्ने रहेछ।
मैले हजुर देखिनै पर्ने पनि हो।
आज बाध्य भएर तपाईँ उभिनु पर्यो क्यामेरामा होइन।
सायद यति धेरै क्यामेरामा यो फर्स्ट
त्यतिखेर पकुवामा देखिनु भयो, उहाँ हाम्रो विकेशजी चाहिँ देखिनु भएको रहेछ, मैले हेरेको थिएँ होइन, तपाईँ चाहिँ
हजुर
हजुर त्यो उहाँहरूको योजना बन्ने बित्तिकै हामी लगभग 13-14 जना गएको थियौँ क्या पक्वा खोला।
जानुभएको त्यसको साक्षी तपाईँ पनि हुनुहुन्छ।
हजुर, फोटै छ, हामीसँग छ, प्रमाणहरू छन्, हामी गएको थियौँ।
भनेपछि सर अब श्रमदानको कन्सेप्ट चाहिँ तपाईँहरू बिचबाट विशेष गरेर तपाईँको पहलमा त्यो सुरु भयो र आज श्रमदान हिट पनि भयो, पार्टीको नाम पनि श्रम संस्कृति भयो होइन। त्यो क्षणलाई तपाईँले कसरी सम्झिनुहुन्छ? आज तपाईँमाथि नै टुप्लुक्क आइपुग्यो यो बलेको आगो ताप्न, त्यो निभ्न लागेको आगोमा चाहिँ पानी हालिदिने अनि बलिसकेपछि चाहिँ फेरि आउने भनेर तपाईँमाथि त्यो प्रश्न आएको छ क्या।
के अरे
कति त भोटै हाल्दिनँ निना चन्द्र आयो भने पनि भन्छ।
मलाई के अरे म के भन्छु भने मैले यदि पार्टीले मलाई चाहिँ के अरे टिकट दिनुभयो, के अरे श्रद्धेय अध्यक्षज्यूले मलाई टिकट दिनुभयो भने मलाई जतिले भोट दिनुहुन्छ नदिने, भोट दिने नदिने हुनेले यदि जितेर गएको खण्डमा चाहिँ कसैलाई पनि गुनासो गर्ने वातावरण सिर्जना गर्दिनँ। यतिमा चाहिँ म कन्फिडेन्स छु।
सर यो हर्क साम्पाङज्यू अहिले माननीयज्यू हुनुभयो, तत्कालीन मेयर, निवर्तमान मेयर हर्क साम्पाङज्यूले चाहिँ तपाईँकै घरमा यो श्रमदान गर्नुपर्छ भनेर चाहिँ पटक पटक बैठक बस्दा पनि सुरुमा यसलाई इन्कार गर्नुभएको, अस्वीकार गर्नुभएको, 15 पटकको मिटिङ पछाडि मात्रै पकुवा जानुभएको भन्ने कुरामा सत्यता छ?
त्यसो चाहिँ होइन। के अरे हाम्रो छलफल चाहिँ के अरे राम्रै भयो।
व्यापक छ त
अनि त्यसपछि उहाँ होइन होइन होइन, त्यो चाहिँ साँचो कुरा के हो भने उहाँले यति भन्नुभयो कि उहाँ चाहिँ एकदम एक्सन ओरिएन्टेड।
अनि माननीयज्यूलाई जोगाउँदै हुन्थ्यो।
तपाईँ हामीले अहिले पनि देखिरहेको छ त्यो हजुर।
चित्त बुझेपछि मात्रै हो नि सर, चित्त नबुझे त कसैलाई थाहा हुँदैन।
अनि एक्सन ओरिएन्टेड हो। उहाँले के भन्नुभयो भने त्यसो त म भोलि नै 15 जना 12-15 जना लिएर गए पनि पो हाल्छु भन्नुभयो क्या।
रेडियो जस्तो पनि हो।